लाला जय हो तुम्हारी,
जय हो तुम्हारी लाला, जय हो तुम्हारी,
जय हो तुम्हारी लाला, जय हो तुम्हारी।
बांके बिहारी जय हो तुम्हारी, बांके बिहारी जय हो बांके बिहारी जय हो तुम्हारी,
तुम्हारी, बांके बिहारी जय हो तुम्हारी।
बांके बिहारी जय हो तुम्हारी,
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 जय हो तुम्हारी लाला, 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 जय हो तुम्हारी।
बांके बिहारी जय हो तुम्हारी,
बांके बिहारी
जय हो तुम्हारी। भागवत भगवान को एउटा भजनमा आनन्द लिनुहोस् अनि मात्रै तपाईहरुलाई आजका कथाहरूमा प्रवेश गर्नेछु। अब हामी सरस्वती आचार्यमाथि पुग्नु छ, भोलि भगवानको जन्म उत्सव पनि हो। त्यसैले कथामा प्रवेश गर्नुभन्दा अगाडि एउटा भजन कलाकार मित्रहरूबाट आनन्द लिनु।
रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ईश्वर जानी राम नाम जपे पाइन्छ वरदान। ईश्वर जानी राम नाम जपे पाइन्छ वरदान। यो मनमा रही प्रभुलाई सम्झे पाइन्छ ठुलो मान। यो मनमा रही प्रभुलाई सम्झे पाइन्छ ठुलो मान। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
जीवन दुई दिनको घाम छाया। आऊ न आऊ हे भक्त जन हो, बसौँ न शान्ति भई। आऊ न आऊ हे भक्त जन हो, बसौँ न शान्ति भई। प्रभुलाई सम्झी पुराण सुनौ सबैले रमाउँदै। प्रभुलाई सम्झी पुराण सुनौ सबैले रमाउँदै। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
एकचोटि राधे राधे भनिदिनुहुन्छ। आज जति सक्दो नाच्नु है, किनभने जाडो जाडो छ नि त, त्यही भएर। हिजो गर्मी थियो, हामीले नाच्नु भनेनौँ होइन, त्यसैले आज चिसो छ, पिरै नगर्नुहोस्। अब हामी कथामा प्रवेश गरौँ। अब भक्तजन, भरत राजाले सर्वस्व परित्याग गरेर आज जीवनको तेस्रो अवस्था आए पछाडि राजकाज चलाउने कामहरू पुत्रहरूलाई सुम्पिदिएर शालिग्रामकी जननी कृष्ण गण्डकीको किनारमा आउनुभयो। जुन धरतीमा मात्र शालिग्रामको शिला प्राप्त हुन्छ, नेपालको गण्डकी नदीमा आउनुभयो। शालिग्राम शिला हजुरहरूले घरमा राख्नु भएको छैन होला, तर शालिग्राम हामी घरमा, हाम्रो घरमा सकेसम्म हुनुपर्छ। ए छन्, धेरैकामा रहेछन् शालिग्राम। पोहोर पनि मैले महत्त्व गाएको थिएँ नेत्र ज्योतिमा। शालिग्राम, शङ्ख, तुलसी तपाईँहरूको घरमा भयो भने त्यो घर भगवानको घर भनिएको छ, मन्दिर बनाइराख्नु पर्दैन। बुझ्नुभयो नि, त्यो घरहरूलाई मन्दिर बनाइराख्नु पर्दैन। त्यसैले त्यो घरमा प्रेम, एक प्रकारको भक्ति, अनुशासन सबै कुराहरू बढिरहन्छ। शालिग्रामको शिला, शङ्ख र तुलसी पत्र, तुलसी दल भएको घरमा कदापि पनि हामी सबैले यो हिन्दू यो भन्ने हुँदैन, किनभने यी हाम्रा साक्षात हामीलाई कल्याण गर्नको लागि, हामीलाई यो धरतीमा मुक्ति दिलाउनको लागि नै यहाँहरू प्राकट्य हुनुभएको छ। वास्तवमा भन्ने हो भने सन्तहरूले त भन्नुहुन्छ, स्कन्द पुराणले पनि भनेको छ, जुन घरमा तुलसीको मोड छैन नि, जात जाति भन्दैन कि हाम्रो शास्त्रले, जसको घरमा तुलसीको मोड छैन भने त्यो घरको पानी मदिरा समान हुन्छ भनेको छ। राधे राधे भन्दैन है सबैले। कुरो त धर्म धर्म छ, तुलसी हुन् कि नहुन् मठ चाहिँ बनाउनु पर्यो। अहिले अलिक सुकेकी पनि होलान् तुलसी होइन, तर तुलसी चाहिन्छ। तुलसी औषधि हो। तुलसी के हो? औषधि। तुलसी के हो? विज्ञान हो। तुलसी के हो? ऊर्जा हो। तुलसी भनेको के हो? सफलता। यो हिन्दूहरू के हो? त्यसैले हिन्दूहरूले आँगनमा राखेका हुन्छन् भन्ने होइन, सकल औषधि हो। शरीरमा ऊर्जा दिनेवाला होइन, हामीलाई सफल बनाइदिनेवाला। हामीले तुलसीको मोठ तुलसीलाई गमनामा यसो आँगनमा पनि यसो राख्ने गरेका थियौँ, राख्नुपर्छ वास्तवमा। त्यो घरको पानी नै अमृत समान हुन्छ। तुलसीको भगवानका भक्त साधकहरूले त जुन घरमा तुलसीको मोठ हुँदैन त्यो घरको पानी पिउँदैन, मदिरा मान्छ, मदिरा मान्छ। त्यसैले हेर्नुहोस्, यो शरीरलाई डाइरेक्ट भगवानसँग सम्बन्ध गराउनेवाला यदि कोही छ भने तुलसी नै। मर्ने बेलामा बिचरा आमैको जाने बेला भएको छ, बुहारीलाई बडा माया लागेछ सासु आमाको, आमा जान आँट्नुभयो भनेर 5 तोलाको सिक्री झुन्डाइदिनु भने बुवा आमी खुसी हुन्छन् भन्नु त। हातगोडा नचल्दाखेरि 5 तोला सिक्रीको के काम भन्नु त?
मर्ने बेलामा हरियो काँक्रो के भन्छ त्यसैले हाम्रो एउटा पद्धति नै छ भोलि के भन्दा प्राण जाने बेलामा तुलसीको मुठमा लिएर जानै छ, किनकि जिन्दगीभरि अन्डा खाएको थियो भने अन्तिममा स्वाहा तुलसीको मुठमा पुग्यो। तीर्थ हो बसताम पापनाश, पापनाश हुन्छ तुलसीको मुठमा कसैको प्राण गयो भने। हो त एउटा व्यक्तिलाई लिन आउँदै थिए, हलो जोत्न जाँदै रहेछन् हो गोरु लिएर, यमराजका दूतहरू आउँदैछन्। नारदजीले भन्नुभयो कहाँ हिँड्न आँटेको भन्दा ऊ त्यो बुढोलाई लिन हिँड्न आँटेको भन्नु। को बुढो भन्दा ऊ त्यो हलो जोत्न जाँदैछ नि त्यो ठमठम हिँडेर जाँदैछ त, गएर के गर्नु, यसको काल आइसक्यो, अब आधी घन्टा पछाडि यही गोरुले हानेर यसलाई मार्छ, त्यसैले हामी लिन ठिक्क परेको। थाहा हुँदैन नि त, मृत्यु त अगाडि अगाडि हिँडे, हामी पो पछाडि, हाम्रो अगाडि त मृत्यु हिँड्छ नि। आधी घन्टामा यही यसैको गोरुले हानेर सिंहले हानेर उसलाई मारिदिन्छ, त्यस पछाडि उसको आत्मालाई हामी लिएर जान्छौँ। त्यसैले अब हामी घुमेका छौँ, काल मडारिरहेको छ, घरबाट त बिदा मागेर हिँड्दैछ हलो जोत्न, तर उसको संयोग नि यो छ, प्रारब्ध नि यस्तो छ, गोरुले हानेर उसको मृत्यु हुन्छ, दिन आइसक्यो, टर्छ केही गर्दा टर्दैन। त्यसैले हामी लिन आएका। नारदजीले छक्क पर्नुभयो, दुनियाँतिर हिँड्छु आधी घन्टा रुँगेर बस्नु पर्यो, कसरी लाँदा रहेछन् भनेर नारदजी पनि वरिपरि घुमिराख्नु भयो। नभन्दा हेर्नुहोस्, गोरु नार्न आँटेका थिए, खेतमा पुगेर गोरु नार्ने बेलामा त दैव संयोग तिनको दिन आइपुगेको रहेछ, के गर्दा रोकिन्छ र फ्याट्टै गोरुले हान्दै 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 लगेर ठेल्दै ठेल्दै लगेर गोरुले के गर्यो, मारिदियो। तिनको नभन्दै मृत्यु भयो। गोरुले बडा बेजोडसँगले ठेलेर र मृत्यु भइसके पछाडि यमराजका दूतहरूले लिएर जान पाएन। अचम्मको कुरो त यो हो। नारदजीले देख्नु भएको थियो, नारदजीले देख्नुभयो, खै त तिमीहरू लाँदैनौ त भनेर भन्दा अब यसको त पापी नै थियो, दुराचारी नै थियो, यसको मृत्यु थियो, हामी लिन आएका थियौँ, तर यसको अन्तिम अवस्था मङ्गलमय भयो, त्यसैले अब हामी यिनीहरूलाई लिएर जान पाउँदैनौँ भने किन भनेर भन्दा गोरुले ठेल्दै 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 तुलसीको मोठमा पुर्याइदियो। तुलसीको मोठमा कसैको मृत्यु भयो त्यो विष्णुको हुन्छ। एकचोटि राधे राधे भनिदिनु है सबै। अब ऊ भगवानको हुन्छ। वसताम पापनाशनम, पापनाश भयो जिन्दगीभरि जे गरे। त्यसैले हेर्नुहोस्, एउटा तुलसीको मोठ त बनाउनु पर्छ हामी ओमकार परिवारहरूले। र अर्को कुरो, तुलसीलाई हामी लक्ष्मीको रूपमा मान्छौँ। वास्तवमा अरू सबै पाप हुन्छ हाम्रो घरमा, सधैँभरि धर्म हुँदैन। यसै कारणले गर्दा तुलसीको माला लाउनेको त नि अनुहार क्या दामी पो हुन्छ। साँच्चै भन्नुपर्दा यो क्रिम पाउडरहरू लगाउनु पर्दैन नि तुलसीको लाउने मान्छे। एउटा कुरो तपाईँहरूको गाउँमा के चलन छ मलाई भन्नु ल, तपाईँहरू तुलसी लगाएर सुनको औँठी लगाएर कसैको मृत्यु भयो भने के गर्छन् यतातिर भन्नु त मलाई? सुनको औँठी लान्छन् घाँटीमा कि लाँदैन? खोल्छन् नि छोरा बुहारीले, होइन? यी एउटै रहेछ त चलन तराई र लगाउ।
चिसो पनि आउँछ नि।
मरे पछाडि गहना खोल्छन् होइन, भजन छ नि त एउटा। त के गर्दा रहेछन् यतातिर भन्नु त? कसैको मृत्यु भयो भने 5-10 तोला जति नै तोला लाएर पनि कसैको मृत्यु भयो भने हातका औँठी, गरगहना, फुली पनि सबै खोल्छन् सबै।
बुढो मान्छेहरूले थाहा छैन हामी भर्खरको।
अब त्यो औँठी निक्लेन भने के गर्छन्? एउटै हो, एउटै। अब हातको औँठी निक्लेन भने काट्छन्, के भन्छ, सुन काट्छन्, औँठी काट्छन् अनि निकाल्छन्। तर कसैको तुलसी लगाएर प्राण गयो भने, कसैको रुद्राक्ष लगाएर प्राण गयो भने खोल्दैनन्। यही हो विचित्र कुरो। किन? किनकि यो सब भगवानको डाइरेक्ट सम्बन्ध ईश्वरको। यी संसारी चिज जति पनि छन् यो संसारको हो। सुनका गरगहना त्यो किन लगाएको त भन्दा बुहारी खुसी पार्न लगाएको। अलिअलि तुन्द्रा मुन्द्रा झुन्डाउनु भने पनि बुहारीले तातो पानी चिसो पानी सोधिरहन्छ। हो त बेला बेलामा छ आमाको भन्ने हुन्छ, अलि खुसी भएर सेवा गर्छ। बुच्चै हुनुभयो भने त कुन दिनमा 3 चोटि चिया होइन, एकचोटि पनि कुन।
मोबाइल दिनु
कुरो अप्ठ्यारो छ। अब त स्वार्थमय भइसक्यो संसार, सेवा गर्नेवाला कम्ती हुन्छन्, गए सेवा गर्नेवाला राम्रो। तर तुलसी र रुद्राक्ष चाहिँ हरि र हरको चिन्ह हो। बस यही, उसको अधोगति हुँदैन तुलसी र रुद्राक्ष लगाउने। हिन्दूहरूले मात्रै होइन, एउटा यवन कुलमा एकजना हुनुहुन्थ्यो। यवन कुल भनेको मुसलमान परिवारमा, दिल्लीमा रसखान के हुनुहुन्थ्यो, रसखान मुसलमान परिवारका। उहाँले त पुरा तुलसीको माला मात्रै लगाउनु, झ्याप झ्यापी एउटा माला हो र दुईटा हो र पुरा तुलसीका कुण्डल बनाएर लाउनुहुन्थ्यो। तुलसीको कुण्डल बनाएर लाउनुहुन्थ्यो, तुलसीको हार बनाएर लाउनुहुन्थ्यो।
यो अहिले पनि जति पनि सुनका हार कुण्डल आदि इत्यादि चाँदीका छन्, यो सब रुद्राक्ष तुलसीकै सिकायत त गरेका हो, त्यही अनुसारले डिजाइन बनाएका हो। रसखानले के गर्नुहुन्थ्यो, मुसलमान परिवार भएर पुरा तुलसी रुद्राक्ष लगाएर वृन्दावनमा कृष्णजीको दर्शन गर्न आउनुहुन्थ्यो। वृन्दावनका साधुहरूले सोधेछन्, एउटा लाउँदा भइगयो नि, आखिर मालै त हो नि, के यत्रो घाँटीभरि सबै गलै गलामा माला लगाएको भनेर भन्दा रसखानले भन्नुहुन्थ्यो, तपाईँहरू पो कृष्णका भक्त भएर जन्मिनु भयो, एउटा माला मात्रै लाउँदा हुन्छ, भगवान्ले त मलाई यवन कुलमा दिनुभयो, एउटा होइन शरीरैभरि लगाएर भए पनि कृष्णलाई पाउन चाहन्छु। यस्ता यस्ता पनि थिए मुसलमान परिवार, यवन परिवार। भक्ति हो, उसलाई मान्ने कसरी हो, जान्ने कसरी हो, फरक मात्रै यति मात्रै हो। बस त्यसैले हेर्नुहोस्, तुलसीको मठ भनेको के हो त भन्दा ऊर्जा मिल्छ, सफलता मिल्छ हामीहरूलाई। त्यसैले तुलसी, शालिग्राम, शङ्ख यो घरमा भयो भने राम्रो। सकेसम्म कुनै दिन शिवलिङ्ग पनि होस्, जसको घरमा शिवजीको पूजा हुन्छ, रुद्राभिषेक हुन्छ, जसको गाउँमा शिवजीका मन्दिरहरू हुन्छन् भने त्यो गाउँमा सुख, स्वास्थ्य, समृद्धि, सन्तानहरू बढिरहन्छ। शङ्खको पनि धेरै ठुलो महिमा। जहाँसम्म शङ्ख घण्टाको आवाज बज्छ त्यहाँसम्म भूत प्रेतहरू अनेक प्रकारका कीटाणुहरूको चाहिँ डर भय हुँदैन, त्यस्तोसम्म आवाज। हड्डी खुड्डीहरू यो संसार त सबै अशुद्ध छ, यो संसारमा कति जलिसके कति गइसके योभन्दा अगाडि, र त्यसो भएको हुनाले यो शरीरलाई, यो भूमिलाई शुद्ध राख्नको लागि पनि शङ्ख घण्टाको महत्त्व बढी छ। अब अहिले त शङ्ख घण्टा छन् नि, बजाउने मान्छे छैन, राधे राधे भनिदिनुहुन्छ। घरमा भएका शङ्ख त्यसै किराले खाइसक्यो। देख्छु म, लोग्ने मान्छेले शङ्ख बजाउन भ्याउँदैन, बिहानै धुवा उडाउँदै हिँड्छन् लोग्ने मान्छेहरू, कतिखेर शङ्ख बजाउँछ, सेतो मुराले बजाउँदै हिँड्नेले के बजाउनु? कसै कसैकामा बज्छ होला, तर जहाँसम्म शङ्खको ध्वनि सम्झिनुपर्छ त्यो गौरव नै सम्झिनुपर्छ। बजुन सकेसम्म शङ्ख घण्टाको आवाज बज्नु राम्रो हो, किनभने त्यहाँ देवताको वास हुन्छ, त्यहाँ सज्जनहरूको वास हुन्छ, त्यहाँ भक्तहरूको वास हुन्छ। छोरी मान्छेले पनि शङ्ख बजाउन पाइन्छ, पाउनुहुन्छ तपाईँहरूले पनि। शङ्ख मजाले रजस्वला भएको बेला अनि गर्भावस्था भएको बेला मात्रै हो नबजाउने, अरू बेला कोसिस गर्दा हुन्छ। तपाईँहरूले मेहनत गरेर बजाउन सक्नुभयो भने बजाउँदा हुन्छ। उमेर छ, अवस्था छ, तपाईँहरूलाई लाग्छ भने धेरैजना आमाहरूले शङ्ख बजाएको देखेको छु, बजाउँदा हुन्छ। सब त्यही दुईवटा अवस्थामा हुँदैन। छोरा मान्छेले पनि दम छ भने शङ्ख नबजाउनु, अरू बेला छोरा मान्छेले जहिले पनि शङ्ख बजाउँदा हुन्छ, तर धार्मिक कुराहरूले त छोरा मान्छेलाई कहिले रोकेन, डाक्टरहरूले चाहिँ रोक्दा रहेछन्, एकचोटि शङ्ख बजाउनु हुँदैन। कहिले भन्दा पखाला चलेको बेला बजाएको बजाइ हुन्छ नि। डाक्टरी रिपोर्ट पनि भन्छु नि म, यहाँ पुराणको मात्रै भन्दिनँ। त्यो सबै कुराहरूलाई जोड्नेको जोड्नु छ, दृष्टान्त कुशलो धिरो भनेको त्यही त छ नि, होइन? किताबको मात्रै भनेर भयो त सबै कुरो बताउनु पर्यो। डाक्टरले के भन्छ, धामीले के भन्छन्, धन्वन्तरीले के भन्छन्, पुराणले के भन्छ, शास्त्रहरूले के भन्छ। वास्तवमा यति हो, भएर पूजा गरिदिनुहोस्, त्यहाँ आराधना गर्नुहोस्, हात जोड्ने गर्नुहोस्, बस यति हो। यति कुरा भयो भने अरू बाद बाँकी केही चाहिँदैन। र अर्को कुरो, भगवानका फोटाहरू पनि धेरै हुनु हुँदैन घरमा, 5वटादेखि 7वटा भयो। कसै कसैको घरमा जानुपर्छ, फोटै फोटा फोटै फोटा फोटै फोटा, म के अरे पूजा कोठा हो कि किराना पसल हो थाहै छैन, भिड बनाएर राख्नु हुँदैन। ठिक्क मती भ्रम पनि नहोस्, नजलेका हुन्, नटुटेका हुन्, नफुटेका हुन्, एउटा मात्रै पनि पूजा गर्नु हुँदैन। गृहस्थीहरूलाई अधिकार छैन, जोगीहरूले मात्रै गर्छन्। हामी पाञ्चैन देवताको पूजा त गर्नै पर्यो, अरू चाहिँ गर्दा तपाईँले 5-7वटा 10वटासम्म ठिकै हो, तर धेरै फोटा मात्रै होइन। भगवान्लाई सुन्दर मन, सुन्दर भक्तिभावले भगवान्को उपासना गर्नुपर्छ, आनन्द लागोस् यस्तो तरिकाले पूजा गर्नुपर्छ। र यहाँ भन्नुहुन्छ अन्तिम अवस्थामा जिन्दगीमा सर्वस्व त्याग गरेर जो प्रभुका चरण कमलमा जान्छ उही भगवानको हुन्छ। राजा चक्रवर्ती सम्राट भरतजीले सर्वस्व त्यागे अनि कहाँ जानुभयो? गङ्गा नदीको किनारमा, गण्डकी नदीको किनारमा। किन? उहिले विश्वको एकमात्र शालिग्राम प्राप्त हुने ठाउँमा आउनुभयो। सर्वस्वलाई परित्याग गरे। नाभे शक्रे शक्र नदी चरित्र सर्वत्र पवित्र करोति। ब्रह्माण्डलाई पवित्र पार्नेवाला, ब्रह्माण्डलाई कल्याण गर्नेवाला के गर्नुभयो? आज गण्डकी नदीमा आएर तपस्या गर्नुभयो, ओमकार उच्चारण गर्नुहुन्थ्यो, सूर्यनारायणलाई अर्घ्य दिनुहुन्थ्यो। त्यसै बेला सूर्यनारायणलाई एकचोटि अर्घ्य दिँदै हुनुहुन्थ्यो, एउटा घटना घट्यो आफ्नै आँखाको अगाडि। के भन्दा ओम गरेर पूर्वतिर फर्केर सूर्यलाई अर्घ दिन खोज्दै हुनुहुन्थ्यो। त्यतिखेरै एउटा हरिण, गर्भिणी हरिणी पानी पिउन भनेर आएकी रहेछ, साह्रो तिर्खा लागेछ गर्भ अवस्थामा थिए, त्यसैलाई पछाडिबाट मार्छु भनेर अर्को बाघ पनि लखट्दै आएको रहेछ। बिचरा हरिणी त पानी पिउँदै थिए, पछाडिबाट एकदम दहाड माऱ्यो, त्यो पछाडिबाट एकदमसँगले आवाज मारिसके पछाडि ला यो बाघले त मलाई खाने भयो भनेर अब त्यो गर्भ अवस्थामा रहेकी हरिणीले मेरो ज्यान बचाउँछु, पछाडिबाट आएको यो बाघले मलाई खाने भयो भनेर अब गण्डकी नदी त माथि त सानो छ नि त्यो मुक्तिनाथ जाँदा, तल्लोको तराईमा गए पछाडि कुनै पनि नदीहरू पहाडमा सानै हुन्छन्, हजुरहरूले हेर्नुहोला, कन्काईमा हेर्नुहोला, यत्रो छ यहाँ त फुल, तर उहाँ तल गए पछाडि कति ठुलो विशाल रूप लिन्छन्। त्यसैले गण्डकी त सानो हुनुहुन्थ्यो माथि, पारी पुग्छु होला भनेर फुत्त आम्बालेर पारी पुग्न खोजेको थियो। त्यो हरिणी त पारी पुगिन् गुफामा, तर बच्चा जन्मिने बेला भएको हुनाले फुत्त पानीमा बच्चा खस्यो। अहो बच्चायम हरिण कुणक ला, यसकी आमा पनि कहाँ गई भनेर भरतजीले अर्घ दिने बेलामा यसो हेर्नुभएको त गुफामा गएर पल्टी, यसकी आमा त मरी, उसलाई बच्चाको पनि याद आयो। अब त्यो मृगको बच्चो भने पानीमा डुब्यो, पानी खायो, घ्यापक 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 गर्दैछ। भरतजीले भन्नुभयो ला बिचरा यसकी आमा पनि छैनन्, अब बाउको पनि टुङ्गो भएन यसको, को हो को हो, यसलाई म बचाउँछु भनेर आज उहाँले ओमकार उच्चारण गरेर सूर्यलाई अर्घ दिएर हतार हतार गण्डकी नदीको तटमा प्रवेश गरेर त्यो मृगको बच्चोलाई निकालिदिनु भयो। हेर्नुहोस्, सबैभन्दा ठुलो धर्म भनेको के हो भनेर कसैले सोध्यो भने अरूप्रति दया गर्नु सबैभन्दा ठुलो धर्म हो। कोही कोही व्यक्तिहरू मूर्तिमा मात्रै पूजा गर्छन्, अबिर मात्रै दलिदिन्छन् भगवान। कोही कोही व्यक्तिहरूको चन्दन मात्रै घोट्ने बानी हुन्छ, तर अरू प्राणी अरू जीवहरूप्रति दया गर्दैनन् भने त्यो अवस्थामा के हुन्छ त भनेर भन्दा भगवानको प्रगाढ भक्ति भएको हुँदैन। भरतजीलाई के लाग्यो, बिचरा अब यो मृगको पाठोको कोही छैन आफ्नो भनेर सर्लक्कै पानीभित्र प्रवेश गरेर अनि त्यो मृगको पाठोलाई के गर्नुभयो, बाहिर निकालिदिनु भयो। बाहिर निकालिदिइसके पछाडि पानी टकटकाइदिनु भयो, कसो कसो गरेर बचाउनु भयो, छोडिदिउँ छोडिदिउँ जस्तो पनि लाग्यो। तर परोपकारी शान्त स्वभाव भएका भगवानका परमभक्त श्री भरतजीले शरणागतको रक्षा गर्नुभयो, तर आफ्नै स्वार्थ बिर्सिनु भयो। उहाँले मैले दिनभरि भगवानको नाम जप्नुपर्ने हो यहाँ बसेर भन्ने कुरा बिर्सिनु भयो र त्यही मृगमा के भयो, समय बित्दै गयो। बेलुका कुटी जानुहुन्थ्यो, त्यही हरिणलाई लिएर जानुहुन्थ्यो। तपस्या गर्न आउनुहुन्थ्यो, त्यही बच्चालाई लिएर आउनुहुन्थ्यो। अरू बेला त धेरै माला जप्नुहुन्थ्यो, आज त दुई चार माला जपे पछाडि एकचोटि मृगको बाटो नहेरी नहुने भयो। जप गर्दा गर्दै बिचरा भोकायो होला नि हो भनेर आँटा माग्न जानुहुन्थ्यो। यदि आउनु हो अलिकति पिठो, यो एउटा मृगको बच्चो थियो, मर्छ होला भन्नुहुन्थ्यो, छिमेकीहरूले आँटा दिन्थे। अलिकति चामल पिसेर दिआउनु हो भन्नुहुन्थ्यो, चामल पिसेर दिन्थे। बस यसै गरेर मागेर पनि त्यो उसको के गर्नुभयो, मृगको पाटोमाथि दया गर्नुभयो। भगवानका भक्तहरूले दया चाहिँ गर्नुपर्छ, तर आसक्ति राखेर दया गर्नु हुँदैन। भोलि के खान्छ भनेर पिर लिनु हुँदैन। आज एक छाक खुवाइयो भने भयो, भोलिको जिम्मा त तपाईँको पनि छैन, मेरो पनि छैन। आँखाको अगाडि के हुन्छ दया गर्ने कोसिस भगवानका भक्तहरूले गर्नुपर्छ, आँखाको अगाडि, पछाडि होइन, भोलि पर्सिको लागि। तर भरतजीले आज के गर्नुभयो, हरिणको झुन्डलाई छोडिदिनु पर्ने थियो, तर घर परिवार जस्तो सबै कुराहरू त्याग गरेर बस्नुभएका भरत प्रारब्ध नै यस्तो रहेछ, अन्तिममा पनि हरिणकै याद आइरह्यो। प्रारब्ध बलवान भए पछाडि कसैको केही लागेन, छोडिदिएको भए हुन्थ्यो नि त यस्तो ज्ञानीले, यस्तो परम तपस्वीले। वरिपरि शालिग्रामका शिला मात्रै देखिएका छन्, तर के भयो, एक दिन दुई दिन हुँदा हुँदै के भयो त भनेर भन्दा अहो त्यतिखेरै तस्य हवा एण कुणकः उच्चरतेस्मिन् कृतनिजाभिः मानस्य रहस्तपोषणः पालनः लालनः प्रेणां ध्यानेनात्मनि नियमाः सहयमाः पुरुष परिचर्ययाः। के गर्नुभयो, उसलाई सबै कुराहरू आफ्नै हातले सेवा शुश्रूषा गर्दा गर्दै मृगको बच्चो हरिणको बच्चो पनि अलि ठुलो भयो। एक दिन माला जप्दै हुनुहुन्थ्यो, अरू हरिणको समूहहरू त्यहाँबाट फुत्तै निस्किँदैछ। त्यो मृगको पाठोले हरिणको पाठोले भन्यो, अमै यो मान्छेसँग त मेरो रूप रङ मिल्दैन पनि, मेरो त यिनै पो रहेछ नि त खानदानी भनेर स्वाट्टै भित्र गएर प्रवेश गर्यो। त्यो अर्को समूहमा गएर प्रवेश गर्यो। अब उसले पछि लाग्ने बित्तिकै जो नौलो एउटा मृग हरिण पछि लाग्यो नि, ठस्स सुँघेछन् उनीहरूले, सुँघ्दाखेरि त मान्छेको सुगन्ध आएछ। ला कसैले जालझेल गरेको होला हौ, हामीलाई जालमा पार्छ होला, मार्छ होला भनेर फुत्त बाहिर अरूले पनि छोडेर गए। ऊ जङ्गलमा एक्लै घुम्यो त्यो मृगको पाठो। भरतजीको यता माला पुरा भयो, माला पुरा भएर मृगको पाठोलाई काखमा राख्नु पर्यो भनेको त छैन मृगको पाठो। ला नि बारे मलाई नि यसैले मामे माता पितरौ भ्रातृग्रातिन यथै काम छ पयन नान्यम काञ्चन वेद अहो बताय मरिण कुणग। ला कहाँ गयो होला नि यो हरिणको पाठो? यसैले मलाई आमा मानेको थियो, यसैले मलाई बाउ मानेको थियो, यसैले मलाई सबै थोक मानेको थियो, कहाँ गयो होला, कसले यसलाई खायो होला? ला यत्रो विशाल जनवा जङ्गलमा प्रवेश गरेर ठुला जङ्गलका जन्तुहरूले यसलाई आहार बनायो होला भनेर भरतजी गण्डकी नदीकै तटमा बस्नुभएको छ। वरिपरि शालिग्रामै शालिग्राम छन्, भगवानको याद आएन, प्रारब्ध नै यस्तो भयो, हरिणको याद आयो। अन्त्ययामति के सागति। अब हाम्रो शास्त्रले भन्छ अन्तिम अवस्थामा जे चिन्तन गरेर प्राण त्याग्यो त्यही हुनुपर्छ भन्छ। आजकल मान्छेहरू के चिन्तन गर्छन् भन्दा सम्पत्तिको, घरको, र यस्ता मान्छेहरूलाई गरुड पुराणले के भनेको छ त सम्पत्तिको पिर गर्नेहरू, वैभवको पिर गर्नेहरू, सुवर्णको चिन्ता गर्नेवालाहरू अर्को जुनीमा सर्पको जुनी भएर जन्मिन्छ। त्यो कीर्तन गर्यो। अब भरतजीले के गर्नुभयो, बस्नुभएको छ गण्डकी नदीको तटमा, मृग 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 भन्दा भन्दै उहाँले के गर्नुभयो, प्राण त्याग गर्न पुग्नुभयो। ज्वरो आएको थियो। ला अब म परस्य मत परायणस्य पोषण पालन, उसैलाई पोलन पासन गर्ने, हुर्काउने बढाउने जिम्मेवारी लिएका भरतको प्राण त्याग भयो। अर्को जुनी भयो उहाँको, कहाँ भन्दा अन्तिम अवस्थामा हरिणको चिन्तन गर्ने हुनाले हरिणकै कुलमा जन्म भयो उहाँको कालञ्जर देश। हजुर, कालञ्जर देशमा उहाँको के भयो, जन्म भयो। तर उहाँलाई थाहा भयो, ला हेर अन्तिम अवस्थामा त्यत्रो गण्डकी नदीको शिलामा आएर बस्दाखेरि पनि आज मृगको आसक्तिले गर्दा मलाई मृगै जुनी बनाएछ, हरिण्य भएर जन्मेछु। तर उहाँलाई थाहा थियो मेरो भुल भयो त्यो जुनी, अब यो हरिणको चोला जसो तसो पार लाउँछु भनेर अघि आफ्ना समूहलाई खोज्दै प्रवेश गरेका हरिण आज त्यही भरतजी पूर्वजन्मका भरत आज हरिण भएर आएका थिए, फेरि त्यही पहिलेकै ठाउँ सुँग्दै सुँग्दै आइपुगे जहाँ आफ्नो पहिले प्राण त्याग गरेको ठाउँ थियो। खोज्दै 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 कालञ्जर त्यो पर्वतबाट खोज्दै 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 त्यही कृष्ण गण्डकीकै तटमा आइपुग्नु भयो, जहाँ आफ्नो पहिलो भरत जुनीको देहावसान भएको थियो। हेर्नु त, तर एउटा कुरो चाहिँ भयो भक्तजन, के भक्ति गरेको छ भने, सेवा गरेको छ भने जुनी बिग्रिन सक्छ, तर एउटा कुरो बिग्रिँदैन। बोले के भन्दा भगवानको याद चाहिँ स्मृति बनिरहन्छ। सबै पशु प्राणीहरूलाई भगवानको याद हुँदैन, तर हरिणको कुलमा रहेका यिनलाई के भयो, पूर्वजन्मको स्मृति याद भयो। तपाईँ हामीलाई त पूर्वजन्ममा के थियो के थाहा छ भन्नु त? थाहा छ, थाहा छैन। थाहा भएको भए व्यवहार चौपट्ट पनि हुन्थ्यो, पर्दा लागेको छ। त्यसैले उहाँले सर्वस्व परित्याग गरेर गण्डकी नदीको तटमा जानुभयो, त्यहीँ बस्नुभयो। ज्यादा भोग, ज्यादा खान्ती पिन्ती यी कुराहरूलाई सर्वस्व परित्याग गरेर सुकेका घाँस खानुभयो, हरियो घाँस पनि खानु भएन। किन भन्दा किरा मिरा नमरुन् भनेर। हरियो घाँसमा त किराहरू बस्छन्, चिचिमिराहरू आएर बस्छन्, झम्किरीहरू आएर बस्छन्। सुकेकोमा त केही हुँदैन खानेकुरा, त्यसैले धेरै बेर बस्न सक्दैन, त्यहाँ उनीहरूको आफ्नो रस हुँदैन नि त सुकेकोमा। त्यसैले उहाँले के गर्नुभयो, सुकेको खानुभयो हरिणकुलमा रहँदा। किन? किनभने हत्या हिंसा नहोस् भनेर। काटमार सकेसम्म जोगिने चाहिँ यो रहेछ है, कथा सुन्दै जानु। अरू जीव जन्तुहरूको हत्या हिंसाबाट हुनबाट जोगियो भने मानव जीवनको लक्ष्य प्रभुको स्मृति जुनी जुनीमा पनि रहन्छ। अब उहाँले यहाँ गण्डकी नदीमै बस्दै भन्नुभयो, अलि ठुलो बाढी आएछ भने त यहीँ पसेर मरिदिन्छु भन्नुभयो। किन? मान्छेले मर्नु हुँदैन, पशु प्राणीले जति छिटो मऱ्यो त्यति छिटो चोला फेरिन्छ। मान्छे जति धेरै बाँच्यो त्यति धेरै आत्मकल्याण गर्दछ। किन? भागवत सुन्न पाउँछ, कथा सुन्न पाउँछ, सत्सङ्ग गर्न पाउँछ, भगवानको अगाडि हात जोड्न पाउँछ, प्रभुको परिक्रमा गर्न पाउँछ। त्यसैले मानव मर्न आएको होइन यहाँ। किन आएको त? हामी तर्न आएको यहाँ। मर्न को आएको भन्नु त? कुकुर मर्न आएको। यहाँ दुनियाँ यी कुकर सुकर आदि इत्यादि सब मर्नको लागि आएका हुन्, तर हामी मानव तर्नको लागि आएका हौँ। बस त्यसैले 2 दिन भए पनि मान्छेले बढी बाँच्नु पर्छ, सकिन्छ भने, अवस्था छ भने, उपाय छ भने।
त्यसैले यहाँ केही समय पछाडि भरतजीले त्यो मृगको शरीर जुन थियो सट्टै प्रवेश गराइदिनु भयो। गण्डकी नदीमा बाढी आयो। अथ कस्य चितिजस अङ्गिरस समदम त्याग तपः स्वाध्याय त्याग सन्तोष तिथिच प्रश्रय विद्या आत्मसूय। यी 12वटा गुण भएका ब्राह्मणको घरमा उहाँको तेस्रो जुनी जन्म भयो। 3वटा जन्म भयो। पहिलो जन्म भरत हरिणमा आसक्ति गर्नुभयो, हरिण तेस्रो कुल जन्म भयो उहाँको। बोले कहाँ भन्दा अङ्गिरस गोत्रीय ब्राह्मणको घरमा। दुईजना सौता थिए, जेठीपट्टिबाट 9जना छोरा, 9वटी बुहारी, कान्छीबाट यिनै भरतको जन्म भयो। नाम पनि भयो भरत। भरतजीलाई थाहा थियो नाम फेरिएन, चोला फेरियो, नाम फेरिएन। पूर्वजन्मको पनि भरत, दोस्रो जन्मको हरिण, तेस्रो जन्मको पनि म आज भरत नै भएर आएँ। उहाँलाई थाहा थियो आज भगवानको कृपाले मलाई के मिलेको छ, ब्राह्मणको चोला मिलेको छ। र ब्राह्मण के हुनुपर्छ? ब्राह्मणले मोक्ष प्राप्त गर्नुपर्छ। ब्राह्मणको चोला भनेको मोक्ष प्राप्त गर्नको लागि हो। भरतजीले यही मनमा भावना गरेर अब के गर्न थाल्नुभयो, पिताजीले चण्डी पढाए पढ्नु भएन, रुद्री पढाए पढ्न मान्नु भएन, वेद पढाए पढ्न मान्नु भएन, जिब्रोलाई पल्टाइदिनु भयो, लाटो भइदिनु भयो। किन? जो धेरै बाटो भएर चण्डी रुद्री पढ्यो भने धेरै कर्मकाण्ड गर्न हिँड्नुपर्छ, पैसा कति दिने हुन्, फसिन्छ, लोभ बढिहाल्छ नि। कर्मकाण्ड गर्दै गएपछि त लोभ बढ्छ, लोभ बढ्यो भने त्यो मान्छेको कहिले मुक्ति हुँदैन। त भरतजीले भन्नुभयो आज मलाई कर्मकाण्ड गर्नको लागि यो ब्राह्मणको चोला मिलेको होइन, कर्ममा ईश्वरलाई देखेर भगवत प्राप्तिको लागि यो चोला मिलेको। अब म राम्रो पनि हुन्न, सुकिलो पनि हुन्न। किन? ब्राह्मणले सुकिलो हुनुपर्छ, ब्राह्मण हँसिलो हुनुपर्छ, ब्राह्मण मिजासिलो हुनुपर्छ, ब्राह्मण कमसेकम घरमा पूजा लाउन आयो भने लाउँ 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 खालको हुनुपर्छ। अब पूजा लाउन त बोलायो नि, सत्यनारायणको पूजा लाउन 100वटा जति झिँगा लिएर आयो भने कसरी पूजा लाउनु भन्नु त? राम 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 राम, एकैचोटि लाउँदा काबु। त्यसो भएको हुनाले ब्राह्मणको धन भनेको के हो? सूची हो, पवित्रता हो, वन्दना हो, सन्ध्या हो, बस यही हो। त्यसो भएको हुनाले उहाँले के गर्नुभयो? सूची पनि हुन्न, पवित्रता पनि हुन्न, ब्रह्मज्ञानी हुन्छु। ब्रह्मज्ञानको लक्षण एक प्रकारले लिनुभयो, जिब्रोलाई पल्टाइदिनु भयो, उल्टो उल्टो बोल्न थाल्नुभयो, स्पष्ट बोल्नु भएन, भक्कानिएर आयो बोली जानी जानिकन। किन? फसिन्छ भनेर। आज चण्डी पढ भन्नुहुन्छ, भोलि रुद्री त याद गर्नै पर्यो, अर्को दिन वेद पढ भन्नुहुन्छ, अर्को दिन श्राद्ध पनि सिक्नुपर्छ भन्नुहुन्छ, श्राद्ध पनि सिक्नु पर्यो, अनि त्यस पछाडि खनालको घरमा जानुपर्छ पढ्न, श्राद्ध गर्न बोलाउँछन्, अब जान्छन्, अनि त्यही कर्मकाण्ड गर भयो, लु भयो, यो चोला मलाई कर्मकाण्ड गर्नको लागि होइन, फस्छु होला भनेर उहाँले भन्नुभयो। पढ्दै पढ्नु भएन। पिताजीले भन्नुभयो ए यो छोरो लठेब्रो भयो, किन? यसको केस मुण्डन गरिदिन्छु, सेवर गर्छु, व्रतबन्ध गर्छु, जनाइ लगाइदिन्छु। र जसको बोली भगवान भकानिएको छ, जसको शुद्ध उच्चारण हुँदैन, उसको केस मुण्डन गर्दै पछाडि केही भाकल आकल छ भने ठिक हुन्छ, यसको पनि यही होला नि त ठिक हुने भनेर थपक्क व्रतबन्ध गरिदिनु भयो। नानी जनै ननिकाल्नु है भनेर भनिदिनु भयो, हुन्छ यसरी हुन्छ भन्नुभयो। गायत्री मन्त्रसम्म याद गर्नुभयो, तर कसैलाई पनि उहाँले सुनाउनु भएन। गायत्री मन्त्रसम्म याद गर्नुभयो, कसैलाई पनि उहाँले सुनाउनु भएन। किन सुनायो भने त स्पष्ट उच्चारण हुन्थ्यो। त्यही विषयलाई लिएर साधना गर्न थाल्नुभयो। बुवाले भन्नुभयो काँधको जनै कहिले नखोल्नुहुन्छ, त काँधको जनै कहिले पनि खोल्नु भएन। अहिले त मान्छेलाई सजिलो के भने दोकानमा गयो जनै किन्नु लगायो, एक वर्षको अगाडि नै इन्तजाम गर्नुपर्छ साँच्चै जनै धारण गर्ने मान्छे। एक वर्षमा कतिचोटि मलामे गइन्छ, अन्दाजी कतिवटा चाहिन्छ, जनै पूर्णिमाको दिन नै पुराका पुरा घरमा भरेर राख्नुपर्छ। बजारे जनै ल्याएर लाउँदा कुनै काम छैन। त्यसलाई वैदिक सूत्र, वैदिक यज्ञ, वैदिक मन्त्र उच्चारण, रुद्राभिषेक, पूजा, शिव पूजा अभिषेक भएको हुनुपर्दछ। अनि फेरि कतिको म देख्छु जनै त हुन्छ काँधमा, पहिले जनै खोलेर राख्छन्, अनि काँधमा भएको अनि आधी घन्टा पछाडि खोल्दै गाँठो परेको हुन्छ, बल्ल बल्ल आधी घन्टा पछाडि लाउँछन्। यसरी जनै लाउनुको कुनै अर्थ छैन। बरु नयाँ जनै लाउने अनि पुरानो जनै खोल्ने, नयाँ जनै पहिले लाउने अनि पुरानो जनैको सम्बन्ध शरीरबाट छुट्नु भएन। त आज के थियो, यही जनैलाई माया गरेर परोपकारी शान्त स्वभावमा उहाँ बसिदिनु भयो। एकातिर पिताजीले चण्डी रुद्री वेद पढाउँदा पढाउँदै मरेर गए, प्राणान्त भयो, तर भरतजीले केही उच्चारण गर्नु भएन। दाजुभाइहरूले काममा लाउन थाले। कथा यही।
खाना मात्रै चाहिन्छ यसलाई, मोटो घाटो छ। भाउजूहरूले पनि भने त्यही त हाम्रा देवर त कस्ता हुन्, खाना मात्रै चाहिन्छ भनेर गहुँ रुङ्न पठाए। भरतजीलाई टिन लगाइदिए अगाडि, जा गहुँ रुङ्न भनेर भन्नुहुन्थ्यो। अनि दुईटा भाटा बनाइदिए, जा बजाउँदै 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 जा है, चरा चुरुङ्गीहरूलाई धपा भन्नुहुन्थ्यो, हुन्छ भन्नुभयो। अनि टिन बजाउँदै बजाउँदै अगाडि जानुभयो। घरैबाट बजाउन चाहिँ उहाँ गरामा पुगेपछि बजाउनु पर्ने, घरैबाट बजाउनु सुरु गर्नुभयो। घरैबाट बजाउँदै बजाउँदै टिन ठोक्दै ठोक्दै पुग्नुभयो। अनि त्यस पछाडि पर गरामा पुगिसके पछाडि टिन ठोक्न छोड्नुभयो। किन? चराचुरुङ्गीहरूले गहुँ खाइराखेका छन्। आहा, बडा खुसी लाग्यो। किन? भगवानका भक्तहरूले अरूलाई खाँदा खुसी लाग्छ, अरूले खाइदियो भने बडा आनन्द हुन्छ। बुवा अस्वस्थ हुनुहुन्छ हाम्रो बुवा, तर म देख्छु ए मान्छेहरूले खाएर गयो कि गएन है, छोरा बुहारीहरूलाई इष्टमित्रहरूलाई बाटो छेकी छेकी खुवाउ भन्नुहुन्छ। किनकि यो स्वभाव हो सन्तको, यो स्वभाव हो भक्तको। किन? किनभने अरूलाई खुवाउन पाइयो भने भगवान्ले हामीलाई कृपा गर्नुहुन्छ। अरू बेला खुवाउनु र भगवान्का भक्तहरूलाई खुवाउनुमा धेरै अन्तर छ। पाहुनालाई खुवाइयो भने बराबरी हुन्छ नि आमा, ध्यान दिनु है बुवा। पाहुनालाई खुवाइयो भने बराबरी हुन्छ। किन? उनीहरूको घरमा पनि गएर खाइन्छ। भिनाजुलाई खुवाइयो, फुपाजुलाई खुवाइयो, सानो बुवालाई खुवाइयो, सानो बुवाले पनि कहिले कहिले बोलाउँछन्, त्यहाँ गएर खाइन्छ, बराबरी हिसाब किताब सकियो। तर साधुहरूलाई खुवाइयो, सन्तहरूलाई खुवाइयो, भक्तहरूलाई खुवाइयो, ब्राह्मणहरूलाई खुवाइयो भने उनीहरूका घरमा गएर कहिले खानु पर्दैन। यो चाहिँ खुवाएको भगवान्लाई खुवाएको। तपाईँहरूका गाउँठाउँमा माग्नेहरूलाई आएर खुवाउनु भयो भने त्यो भगवान्लाई खुवाएको। किन? भगवान नजाने किस रूपमे नारायण मिल जाए, बा भगवान नै आउनुभएको हो कि त्यो रूपमा। त्यसैले उनीहरूलाई चाहिँ खोजी खोजी खुवाउनु पर्दछ, किनकि उनीहरूको घरमा गएर खाइँदैन। त्यही हो। आज भरतजीलाई माया लाग्यो, चराचुरुङ्गीहरूले वरिपरि खाएका रहेछन्, मान्छेका पो हात छन्, कमाइ गरेर खान सक्छ, चराचुरुङ्गीको त हात छैन, अरूले छर्दैको खाने हो, चुच्चो मात्रै हुन्छ, दुईटा गोडा हुन्छन्, चुच्चोले खान्छन्, हात भएका व्यक्तिले मात्रै मेहनत गर्ने हो। यो संसारको कर्म कसलाई, कुनैलाई कर्म प्रधान, कुनैलाई भोग प्रधान बनाएर त ईश्वरले पठाएको छ। मान्छे भोगी प्रधान होइन, किनकि हात छ, अर्काको भरमा पनि पर्नु हुँदैन, मेहनत गर्नुपर्छ। बोले के गर, दुई हातले कमाऊ, एक हातले खाऊ। तर मान्छेहरू के गर्छन् अहिले, एक हातले कमाउँछन्, दुई हातले खान्छन्। त्यसो गर्दा छिट्टै सकिन्छ। एकचोटि राधे राधे भनिदिनु न। मान्छेहरू के गर्छन्, एक हातले कमाउँछन्, दोकान गएर एक हातले, कहिले दुई हातले यसरी थाप्नुपर्छ। पैसा लिँदाखेरि यसो गरियो भने के हुन्छ, स हुन्छ, अस्तित्व हुन्छ, त्यो चाँडो सकिँदैन। धेरै कुराहरू पो छन् त हो भागवतभित्र पनि, कहाँ थोरै दिने कुराहरू छन् र। त्यसैले दुई हातले कमाउनुपर्छ, दुई हातले मेहनत गर्नुपर्छ, अनि एक हातले मात्रै खानुपर्छ। कुनै चिजहरू खाँदा पनि एक हातले, कोही कोही रोटी खान्छन् दुई हातले यसरी चोप्दै चोप्दै, ए दुईटै हातमा हुन्छ नि त। यसरी कहिले मानवले खानु हुँदैन। भगवान्ले भनेको छ यसरी खायो भने तिमीले धेरै दिन खान पाउँदैनौ। एकचोटि राधे राधे भनिदिनु। यसरी खायो भने धेरै दिन खान पाउँदैनौ। शरीर त होला, सम्पत्ति त होला, तिमीलाई स्वास्थ्य राम्रो हुँदैन, सुख हुँदैन। त्यसैले एक हातले खाने। आज भरतजीले के गर्नुभयो, खाओ खाओ चरा रामदी चिडिया रामदी खेत, खाऊ खाऊ चिडिया भर भर पेट, अगाउजी खाऊ। किन? यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि राम,
हे यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
सारा संसार रामको, मै पनि रामको,
सारा संसार रामको, म पनि रामको।
सारा संसार राम, मै पनि रामको। सबै राम, खाने वाला राम, खिलाउने वाला राम, तो रोक्ने का मेरा क्या काम? मेरो रोक्ने केही कामै छैन। खाऊ खाऊ भन्नुभयो। दाजुभाइले गएर हेरे, ए चरा चुरुङ्गी धप्पा भनेको त ट्वाल्ल परेर हेरिराखेको रहेछ। तँलाई हेर भनेर पठाएको होइन, भरतजीले मनमा नै इसारा गर्नुभयो, हेरि त राखेको छु। धप्पा भनेको भए पो धप्पा भन्यो, अब हेर भनेको छु, हेरि त राखेको छु।
कहिले कहिले टाउको दुखेर अनि मेडिकलमा जानुहुन्छ नि, के भन्नुहुन्छ तपाईँ डाक्टरलाई? डाक्टर साहब टाउको दुखेको औषधि दिनु, टाउको दुखेको निको पार्न दिनु भने टाउको झन् दुखाउने औषधि मागेको हो र, तर डाक्टरले बुझ्छन् नि होइन, टाउको दुख्ने त औषधि दिँदैन। डाक्टर साहब ज्वरो आएको औषधि दिनु भन्नुहुन्छ नि, ज्वरो निको पार्ने पो औषधि मागेको त हो। त्यसैले भरतजी पनि भन्नुहुन्छ खाऊ खाऊ चिडिया भर भर पेट, सबै राम्रो। लोटामा भएको पानीले कि पानीको लोटाले भन्नु त के हो? लोटामा भएको पानीले कि पानीको लोटाले हो? शुद्ध अशुद्ध आफै विचार गरौँ। भरतजीको भोलि यस्तो व्यवहार यस्तो। ए यहाँ खन, अब बर्खा लाग्यो, चैते धान लाउने बेला भयो, यो खनेर मिला भनेर भन्दा हुन्छ हौ हुन्छ भन्नुभयो। फरुवा दे, फरुवा लिएर खन्न पठाउनु भयो। खनेको खनै, खनन कहे तो कूप बनावे। खन्न लगाएको अब गरा मिलाउनु पर्ने नि, अलि तास्नु पर्ने, ठ्याक्क चिरिक्क बार्नु पर्ने, एकै ठाउँ खनेको खनै कुवै कुवा हुन्छ हाम्रो तराईतिर, अहिले त पुरिसके छैन, धारो सिस्टम आयो त के थियो, खनन कहे तो कूप बनावे, खन्न लायो भने कुवा बनाइदिनुहुन्थ्यो। के गरेको यो पुर भनेको पूर्ण कहे तो शैल चढावे, पूर्ण भनेर लगाएको पुर्दा पुर्दै पुर्दा पुर्दै पहाडको पर्वतको थुम्किनी बनाइदिनुहुन्थ्यो। लु यो भाइबाट काम भएन, अब गराबाट पनि निकाले, धान रुङ्न पनि गहुँ रुङ्न पनि सकेन, खाना मात्रै राम्रो चाहिन्छ। हुँदा हुँदा अब त केही काम नभए पछाडि दिगदार भए निस्किहाल्छौँ यहाँबाट, खुवाएर मात्रै पाल्न सक्दैनौँ। भरतजीले भन्नुभयो रामले जे गरे ठिकै गरे। कतिखेर कुन बहानामा घरबाट निस्क्यौँ भनेको थिएँ, दाजुहरूले आफै निकालिदिए। अब भरतजी सिधै जानुभयो कहाँ? जहाँ बुवालाई गाडिएको थियो लासमा। आङ्गिरस गोत्रीय ब्राह्मणहरूलाई पुर्ने चलन थियो, कतिवटालाई जलाउने चलन हुन्छ, कतिलाई के गर्ने चलन हुन्छ, भोलि पानीमा बगाइदिने चलन हुन्छ। आङ्गिरस गोत्रीय ब्राह्मणहरू मरे भने माटोमा लगेर के गर्थे, गाड्थे, त्यहाँमाथि के के बनाइदिन्थे आदि इत्यादि गर्थे। भरतजी पनि त्यहीँ जानुभयो। त्यहाँ बसेर त्यो चितामाथि गएर बुबाको लास यहीँ गाडेको थियो, भरतजीलाई थाहा थियो। अनि त्यहीँ बसेर के गर्न थाल्नुभयो, बुवा तपाईँले मेरो छोरो लाटो भयो, गरी खाँदैन भनेको होइन, लाटो भएको होइन, लाटो भइदिएको हो, लाटो भएको होइन, लाटो भएर हिँडेको हो, पागल होइन म, पागल भएर हिँडेको हो। यो संसार त यस्तै हो। परमात्मानं गलयति इति पागलः, म परमात्मामा गतिशील भएर हिँडेको छु बुवा। तपाईँले मलाई चण्डी पढाउनु भएको थियो नि, 701 श्लोक भएको चण्डी, ल सुन्नुहोस् भनेर। ओम नमः चण्डिकायै मार्कण्डेय उवाच। कुनै किताब चाहिएन। यद्गुह्यं परमं लोके सर्वरक्षकरं नृणां यन्न कस्य चिदाख्यातं तन्मे ब्रूहि पिता। चण्डी पाठ गरेर 701 श्लोक सुनाउनु बुवा। वेद पढेन छोरोले, जिब्रो यसको पल्टेन भन्नुहुन्थ्यो नि, सुन्नुहोस् भनेर सारसुर सहित इखेत्वा इखेत्वर जेत्वा। ल बुवा यही होइन वेद, भक्तवत्सल भगवानको। तपाईँले सुनाएको वेद यही होइन, 40 अध्याय सारसुर सहित वेद पनि त्यही कहाँ, जहाँ पिताजीको चितामा बुवा रुद्री पनि सुनाउनु मैले तपाईँलाई अथवा बा सबैका सबै सुनाउनु बुवा, तपाईँको लागि श्रद्धाञ्जली यही भयो छोरा, पिर नगर्नु होला है बुवा भनेर सारा सुनाएर त्यहाँबाट उत्तर दिशातिर फेरि लाग्नुभयो। वास्तवमा यही हो यो संसार त भक्तजन, बोले पनि पागल भन्छन्, नबोले नि पागल, धेरै बोल्यो भने पनि पागल भन्छन्, बोल्दै बोलेन भने पनि पागल हो, केही नभने। त्यसैले भरतजी आफै भन्नुहुन्छ म त के छु, पागल जस्तै छु। म के छु, पागल जस्तै छु, तर कसको लागि, परमात्माको लागि गतिशील छु। बडा मार्मिक भजन। कस्तो हुनुहुन्छ भरतजीको स्वभाव?
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
चिन्नेले मात्रै भरतजीलाई चिन्छ।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। नबोले नि भन्छन् सबले, बोल्दैन यो लाटो जस्तो। हो नबोले नि भन्छन् सबले, बोल्दैन यो लाटो जस्तो। बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो। बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो। बोल्यो भन्छन् पागल जस्तो। राम जपिदेऊ सबले, राम जपिदेऊ, राम जपिदेऊ सबले, राम जपिदेऊ। मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। हाँसे पनि भन्छन् मलाई, हाँस्दै हिँड्यो पागल जस्तो। हो हाँसे पनि भन्छन् मलाई, हाँस्दै हिँड्यो पागल जस्तो। रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो। रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो। रोयो भन्छन् पागल जस्तो। रामको नामले नि उनै, रामको नामले, रामको नामले नि उनै, रामको नामले पागल जस्तै बनायो आज मलाई रामकै नामले। पागल जस्तै बनायो आज मलाई रामकै नामले। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो। जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो। आयो एउटा पागल जस्तो। चिन्नै सकिन नि रामलाई, चिन्नै सकिन, चिन्नै सकिन नि रामलाई, चिन्नै सकिन। दुनियाँको चालामाला लौ न मैले बुझ्नै सकिन। दुनियाँको चालामाला लौ न मैले बुझ्नै सकिन।
भरतजी अब आफ्नै गतिमा घरबाट निस्केर के गर्नुभयो, लाग्नुभयो। देख्नेले उहाँलाई पागल भन्छन्, तर उहाँ परमात्मामा लगनशील हुनुहुन्छ।
जडानवधि स्वरूपेण केश पाल्नु भएको, दारी पाल्नु भएको, नङ नकाट्ने, लुगा जसले दियो त्यही खप्टिने लाउने, बास यही स्वभाव थियो। देख्नेले उहाँलाई पागल भने पनि परमात्मामा एकदम नित्य निरन्तर गतिशील हुनुहुन्थ्यो। अब सिधै अगाडि जानुभयो, कथा थाहा छ तपाईँहरूलाई। भद्रकालीको मन्दिरमा बलि दिनको लागि एकजना डाकाका सरदारले भरतजीलाई लगे। फेरि त्यहाँ पनि कसैलाई प्रतिकार गर्नु भएन, जसले जता भन्थ्यो त्यतै लागिदिनुहुन्थ्यो। बिचरा ऊ चाहिँ मदिरा खाँदो रहेछ, सन्तान हुँदा रहेनछ। मदिरा खाएपछि त्यसै सन्तान हुँदैन। त्यसो भएको हुनाले अब पहिलेदेखि नै मदिरा खाएको सन्तान भएनछन्। अनि भद्रकाली मातालाई भन्दो रहेछ, आमा एउटा छोरो दिनु, बलि चढाउँछु भन्दो रहेछ। सपनामा then त बलि, तेरो छोरो हुन्छ भनेर झुटो सपना देख्यो। अनि पालेहरूलाई भन जाऊ, मोटो घाटो तगडो जो मान्छे छ पक्रेर लिएर आऊ, बलि दिन्छु भन्दा पालेहरूले ठ्याक्कै भरतलाई नै भेट गरे। यही रहेछ तगडो भनेर छ्याप्पै पक्रेर लिएर गए भद्रकालीको मन्दिरमा। अनि त्यहाँबाट बलि दिनलाई ल महाराज भयो, ठिक्क पार्यौँ है हामीले, तयारी हुनु भनेर भन्दा एकछिन पख कस्तो छ मान्छे भन्दा मोटो त मोटै छ भन्छ, तगडो छ भन्दा एकदम तगडो, अङ्गहरू त मिलेको छ। राजाले आएर यसो हेरेको त आमै ठुस्स गनाएको पो रहेछ त यो त। महाराज गनाउन त यो गनाएको छ, यस्तो फोरीलाई बलि दिनु हुँदैन, के गर्ने त भन्दा जाऊ त गएर नुहाइदियो त, सुकिला लुगा लगाइदियो अनि बलि दिनुपर्छ, यस्तो फोरी चिजलाई कसरी बलि दिने भन्यो। ल भने भरतजीलाई नुहाउन लगे। आजसम्म कहिल्यै नुहाउनु भएकै थिएन। एकचोटि राधे राधे भन्दैन न। बस यति हो, आकाशबाट पानी पऱ्यो भने छाता ओढ्नुहुन्न थियो, गहुँ ओढ्नुहुन्न थियो, तर जानी जानी मैले नुहाउनु पर्छ भने किन ब्रह्मज्ञानीले के नुहाउनु भन्नु त? आत्मज्ञानीले नुहाउनु पर्छ। आत्मामा ईश्वर जसले राख्न चाहन्छ उसले स्नान गर्नुपर्छ। भगवानलाई छोएर पूजा गर्ने मान्छेहरूले, शालिग्राम घरमा राख्नेले, शिवलिङ्ग घरमा राख्नेले थोरै आचरण शुद्धता पवित्रता जरुर ख्याल गर्नुपर्छ। तर उहाँले त आत्मामा राम राख्नु भएको थियो, ब्रह्मज्ञानी हुनुहुन्थ्यो, त्यसैले बाहिरबाट नुहाउनु, जसले लुगा दिन्छ त्यही खप्टेको खप्टेको। ए दाँत पनि बोल्नु यो झन्झटबाट सबै बन्द। तपाईँ बिहान उठ्दा भन्नु त एक डेढ घन्टा त नुहाइ धुवाइ गरेर बाहिर फेरो जा, दाँत मोल अनि कपाल यो सारा आधी घन्टा त्यसैमा जान्छ। सारा यो झन्झटमा पर्नुभन्दाबाट अगाडि जानुहुन्थ्यो, तर नुहाउनु भएको थिएन आजसम्म। आकाशमा पानी पर्दा जति भिजिन्थ्यो भिज्यो, बस यति हो भरतजीले त। जानी जानी धारामा गएर नुहाउने जप गर्ने त्यो थिएन। त आज के गरे, बल्ल बल्ल भरतजीलाई पक्रेर लगेर नुहाइदिन लगे। लुगा खोलेर नुहाइदियो भाइ, ठुस्स गनाएको रहेछ, ढुङ्गो गनाइराखेको छ भने ल ल भने लुगा खोलेका शरीरबाट 7वटा लुगा खोल्ने, 7 जोडी लुगा लगाएको। अन्तिममा एउटा सेन्डु रहेछ, त्यो पनि हल्लिँदो रहेछ। ए यो सेन्डु किन हल्लियो भनेको त जुम्राले पो तान्दै रहेछ, जुम्राले तान्दै रहेछ। हेर्नु त भरतजी, हामी त केही जुम्राहरू मार्छौँ नि है, ठुङ्दैन है माइली जुम्रा हेर्दै भन्छौँ। भरतजीले त जुम्रालाई पनि आफ्नो शरीरमा बास दिने भएको रहेछ। आखिर यो शरीरबाट कोही पल्लवित हुन्छन् भने पाल्यो नि गाउँ के छ र, केही असर थिएन। अरे बाप रे बाप महाराज भने ल ल छिटो नुहाइदियो यसलाई भने ल महाराज भने अनि अब शरीरमा लागेको थियो त्यो जनै मोटो मोटो, त्यो जनै खोल्न खोजेको भरतजीले प्रतिकार गर्नुभयो। लुगा खोलिन्जेल केही भन्नु भएन, नुहाउन लगे धारामा नाइ भन्नु भएन, जनै काट्न आँटेका थिए त्यो जनै छिराउन दिनु भएन, किनकि यो ब्रह्मसूत्र हो, जनै काँधबाट निस्किनु हुँदैन। पिताजीले भनेको थियो नि त जनै नखोल्नु है भनेर। अहिले त मान्छेको धेरैको काँधमा जनै छैन, किन? अरे अल्झाउँछ भन्छ। जनैले के भन्छ? अल्झाउँछ, काम पऱ्यो भने लाउने त्यस्तो होइन, जे खाए खाए पनि खानु, जहाँ गए गए पनि जानु, तर जब लगाइराख्ने हो भने एक दिन परमात्मासँग सम्बन्ध हुन्छ, जनै चाहिँ खोल्नु हुँदैन। त्यो जनै पनि लाउँदिन भन्छ। त्यो मान्छेले कुलको कसरी उद्धार गर्छ? मेरो छोरो भनेर गौरव गर्नु बेकार छ, जसका छोराले जनै लाउँदैनन्। एकचोटि राधे राधे भनिदिनु है सज्जन। एउटा जनै नै भार भयो भने त्यसले कुलको कसरी उद्धार गर्छ? सम्झिनु न तपाईँहरू आफै, के गौरव गर्नुहुन्छ तपाईँ? हामीले गौरव गर्न लायक सन्तान नै हुँदैन जसले एउटा जनै लाउन पनि यता झर्छ उता झर्छ। धेरै भन्नु पनि अप्ठ्यारो लाग्छ हो, मुखो फर्केर थुक्यो भने आफ्नै मुखमा आउँछ फेरि, हो कि भन्नु त। तर पनि के हो भने कसैलाई स्मृति आउँछ, बुद्धिमा विष्णु बस्नु भएको छ नि त। हामी कथा सुन्न न आएका छौँ, भक्ति गर्न न आएका छौँ, यहाँ ज्ञान गर्न आएका छौँ। त्यसैले तर त्यसैले के गर्नुभयो, उहाँले जनै चाहिँ चुडाल्न दिनु भएन भने महाराज भने कस्तो रहेछ हौ यो लटेप्रो भन्नु, किन लुगा खोलिन्जेल केही गरेन, जनै कि के हो यस्तो धागो लगाएको छ काँधमा, खोल्नै दिँदैन भन्दा छोडिदिए आउन त हौ, त्यसलाई जनैसँग माया रहेछ भने। वास्तवमा जनैसँग माया थिएन, भगवानसँग माया हो, ईश्वरसँग। ब्रह्म धारण त गर्नु पर्यो, ब्रह्मसूत्र त लगाउनु पर्यो, ब्रह्मजीलाई उपासना, ब्रह्मको उपासना गर्ने व्यक्तित्वले। अब गएर जनै सहित भरतजीलाई लगेर राखे कहाँ? मौलोमा। ए घोप्ट्याओ भने ल महाराज भने भरतजीले यसरी घोप्टिदिनु भयो भद्रकाली माताको मन्दिरमा। आमा खुसी भएर भन्नुभयो, मलाई मारेर यसको घरमा सन्तान हुन्छन् भने होस्, हामी ज्ञानीहरू त अर्काका लागि नै मरेछौँ। आमा साँच्चै तपाईँ अर्काको खुन खाएर अर्कालाई सन्तान दिनुहुन्छ भने मलाई मर्नसँग यति पनि डर लागेको छैन। ए बलि दिन ठिक पार्यो भनेर भन्दा ठिक पार्यो, पेट त खाली छ त भन्यो त्यो सरदारले आएर, खुवाएका छैनौ केही भन्दा अँ खुवाउन त खुवाइएन त, तिमीहरू पनि भोको मान्छेलाई बलि दिनुहुन्छ, थपक्क खुवाऊ, तातो तातो जुलबी बनाऊ, समोसा बनाऊ, खिर बनाऊ, हलुई बनाऊ, पुरी बनाऊ, ल ल भने तातो तातो जुलबी बनाए, अनि बुनिया बनाए, रसभरी बनाए, खिर बनाए, लाखा भनेर भरतजीको अगाडि लगेर राखिदिए। आजसम्म यति मिठो कसैले खान दिएको थिएन, किन उग्रेको दिन्थे सबैले, बचेको दिन्थे भाउजूहरूले पनि। खपा खपी खम्की खम खाँदै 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 जानुभयो। सैनिकहरूले हेरे अघि तरबार उज्याइसकेको छ, मार्न आँटेको छ, थाहा छ, र पनि कति रुचेको होला भनेर भन्दा रहेछन् मनमा नै। मर्ने मान्छेलाई रुच्छ भन्नु त रुच्दैन, अब यसलाई कति रुचेको होला हौ यो भनेर भन्दाखेरि भरतजीले मनमा नै भन्नुभयो, मर्नु छ कहिले कहिले, अहिलेदेखि खाना छोडेर हुन्छ, सुगर लाग्छ भनेर चिनी नै नखानु हुँदैन। खपा खपी खाइदिनु भयो। वास्तविक यही। त्यसो भएको हुनाले खोराक घट्नु हुँदैन, खानेकुराहरूलाई बल गर्नुपर्छ। खानेकुरा बल गर्यो भने मान्छे 2-4 दिन बाँच्न सक्छ। त्यसो भएको हुनाले भरतजीलाई लगेर के गरिदिए, मौलोमा लगेर घोप्ट्याए। ढाकाको सरदारले भन्यो, है पुरेजी मन्त्र पढ भन्नु, ल भन्नु। सबैले मदिरा खाएका थिए, पापी अधर्मीहरू विखण्डनकारीहरू, यही त हो नि। राम्रो भगवानको भक्तले, सच्चा योगीले त कहिले पनि अरूलाई हत्या गर्दैन, हिंसा गर्दैन, अरूलाई बचाउँदैन, अरूलाई बचाउँदैन। तर जो योगी छैन, जो ध्यानी छैन, तपस्वी छैन, मनस्वी छैन, भजनानन्दी छैन, उसले के भन्यो, पानी लगेर छिट्का देऊ भन्यो, ल भन्यो। भरतजीलाई लगेर छिट्का दियो। उसको पण्डित पनि त्यस्तै टिल्ल परेको थियो मातेर। अनि त्यस पछाडि गएर त्यो ढाकाको सरदार थियो वृषालीपति, ठ्याक्कै तरबार लिएर भद्रकाली माताको अगाडि गएर भरतजीको गर्दनमा त्यो तरबार प्रहार गर्न आँटेको थियो। भगवती मातालाई असह्य भयो। किन? किनभने यी ब्राह्मणले त तिन जुनीदेखि हत्या हिंसा गरेका छैनन्, काटमार गरेका छैनन्, कसैलाई भिजाएका छैनन्, कसैलाई दुखाएका छैनन्। यी आज ब्राह्मण मेरो मन्दिरमा आएर मर्यो भने मलाई पाप लाग्नेछ, अनादर हुनेछ। खाएको छ मदिरा, दिएको छ बलि, पापी अधर्मी विखण्डनकारी। भद्रकाली माता बस्न सक्नु भएन। मूर्तिबाट चिट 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 पसिना आयो। जब तरबार तानेर भरतजीको गर्दनमा प्रहार गर्न आँटेको थियो, ढक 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 ठुलो आवाज आयो, बेधडक त्यो मूर्ति फुटाएर साक्षात भद्रकाली माता प्राकट्य हुनुभयो। बोलो भद्रकाली माताको। म फुलहरू पर्छु है। बोलो भद्रकाली माताको, जगत जननी पाथिभरा भगवती माताको, गजुरमुखी भगवती माताको। आहा, चारतिरबाट माता प्राकट्य हुनुभयो। तरबार लिएर शिरको कन्दुको लिएर थिए, धडक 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 गरेर जति पनि सैनिकहरू थिए, मदिरा पान गरेका थिए, सबैका सबैको टाउको काटिदिनु भयो। गोल खेल्न थाल्नुभयो। माताजीको दर्शन पाएर भरतजी जुरुक्क उठ्नुभयो। आमासँग बोलचाल भएन, आफू बाँचेकोमा खुसी हुनु भएन, उनीहरू मरेकोमा दुखी हुनु भएन। किन? कर्मको सजाय उनीहरूले पाए, मैले आमाको दर्शन पाएँ। हे आमा, तपाईँको मैले दर्शन पाएँ भनेर भरतजी आज मनमा नै खुसी हुनुभयो, मनमा नै आनन्द भाव विभोर हुनुभयो। बोलो जगत जननी दुर्गा माताको। ल देवीको एउटा स्तुति वन्दना गाउँ। मा सा जगत जननी हुनुहुन्छ, सुन्दै एकाले बडा लामो प्रसङ्ग त्यो छैन गर्ने, थोरै स्तुति वन्दना गरौँ।
देवी तिम्रो शरणको सेवा गरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला।
सबैले हे आमा जय हो, हाम्रो मनमा अज्ञान नहोस्, विरोध नहोस्, सत्यता बढिरहोस्।